Hello everyone, today we will be learning about De Morgan's theorem. De Morgan's theorem ले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो जुन AND gate छ नि, AND gate र OR gate को बीचको रिलेसनसिप चाहिँ De Morgan's theorem ले दिन्छ है। यो थ्योरम चाहिँ अगस्टस डी मोर्गन भन्ने साइन्टिस्टले फर्मुलेट गरेको हो। अब हामी डी मोर्गन्सको दुईटा थ्योरमहरू पढ्न गइरहेछौँ। डी मोर्गन्सको फर्स्ट थ्योरमले के भन्छ भन्दाखेरि दुईटा भेरिएबल ए र बी छ, त्यो दुईटा भेरिएबललाई चाहिँ हामीले OR गेटमा इनपुट दियौँ भने है र त्यसको आउटपुटलाई कम्प्लिमेन्ट गऱ्यौँ भने, त्यसको आउटपुट जे आउँछ त्यसलाई चाहिँ कम्प्लिमेन्ट गऱ्यौँ भने त्यसलाई इक्विभ्यालेन्ट के लेख्न मिल्छ त भन्दा फर्स्ट भेरिएबलको कम्प्लिमेन्ट एन्ड सेकेन्ड भेरिएबलको कम्प्लिमेन्ट है। अब यसलाई कसरी बुझ्न सकिन्छ भन्दा यहाँ हाम्रो OR gate छ होइन त, यो भनेको त OR gate हो नि त होइन। यहाँ हाम्रो के छ त AND gate छ। OR गेटलाई कन्भर्ट गऱ्यौँ हामीले AND गेटमा। अब यो कुरा हामीले हेर्न त हेऱ्यौँ, भ्यालिड छ कि छैन यसको भ्यालिडिटी चेक गरौँ। भ्यालिडिटी चेक गर्नको लागि चाहिँ हामीले ट्रुथ टेबल बनाउन सक्छौँ। जस्तो ए बी यो दुईटा भेरिएबल्सहरू छ, यसको कम्बिनेसन के के हुनसक्छ त्यो लेख्ने होइन। त्यसपछि ए प्लस बी लेख्ने, त्यसको कम्प्लिमेन्ट निकाल्ने, अनि यो कुरा क्यालकुलेट गरेपछि योसँग बराबर हुन्छ कि हुन्न भन्ने कुरा हेरौँ है त। ओके, यहाँनिर हेर्न सकिन्छ ए र बीको कम्बिनेसन्सहरू 0 0 हुनसक्छ है, 0 1 हुनसक्छ, 1 0 हुनसक्छ, 1 1 हुनसक्छ। Total combinations of 2 bit number भनेको 0 0 0 1 1 0 र 1 1 हुनसक्छ है। अब मैले OR गेटमा, OR gate भनेको कस्तो गेट हो भन्दाखेरि either A or B needs to be high for the output to be high है। यसलाई हामीले म्याथमेटिकली रिप्रेजेन्ट गर्दा y is equals to A plus B भनेर रिप्रेजेन्ट गर्छौँ है। अब यहाँनिर हेरौँ है, OR gate A plus B निकाल्दैछौँ, OR गर्दैछौँ। OR को लागि इनपुट्स भनेको A र B भयो, आउटपुट भनेको y equals to A plus B भनेर लेख्न सकिन्छ। इनपुट्स 0 0 हुँदाखेरि कुनै एउटा इनपुट चाहिँ हाई छ त छैन नि त, भनेपछि आउटपुट लो हुन्छ है। त्यसै गरी यहाँनिर 0 1 छ कम्बिनेसन, कुनै एउटा इनपुट हाई छ त छ, यो वाला इनपुट चाहिँ हाई छ भनेपछि आउटपुट 1 हुन्छ। त्यसै गरी यहाँनिर यो आउटपुट हाई छ, यो लो छ, यो दुईटा मध्ये कुनै एउटा इनपुट चाहिँ हाम्रो हाई छ, मतलब आउटपुट 1 हुन्छ है। सिमिलरली यहाँनिर हेर्ने हो भने यो दुईटा मध्ये कुनै एउटा हाई छ, छ, दुवै नै हाई छ भनेपछि आउटपुट चाहिँ हाई हुन्छ। यो हाम्रो OR गेटको आउटपुट आयो होइन त। अब हाम्रो डिमोर्गन्स थ्योरमले त OR मात्रै गर्नु भनेको छैन नि त, OR गेटलाई कम्प्लिमेन्ट पनि गर्नुपर्ने छ नि त। यहाँनिर हेरौँ त, OR गर्ने अनि त्यहाँबाट आएको रिजल्टलाई चाहिँ कम्प्लिमेन्ट भनेको उल्टो पार्नुपर्ने छ होइन, इन्भर्ट गर्नुपर्ने छ होइन त। अब यो रिजल्टलाई, यो जुन हाम्रो OR गेटको रिजल्ट छ यति, यसलाई चाहिँ हामी कम्प्लिमेन्ट गरेर हेरौँ है त। अब 0 को कम्प्लिमेन्ट गर्दा के हुन्छ, 1 हुन्छ, 1 को कम्प्लिमेन्ट गर्दा 0 हुन्छ, फेरि अर्को 1 को कम्प्लिमेन्ट गर्दा 0, फेरि 1 को 0। यसैलाई हामीले इन्भर्ट मात्रै गरेको है। यसरी चाहिँ हामीले कम्प्लिमेन्ट निकाल्न सक्छौँ है। अब के चेक गर्ने त भन्दाखेरि यो राइट ह्यान्ड साइडको पार्ट हेरौँ। लेफ्ट ह्यान्ड साइड हामीले LHS चाहिँ कम्प्युट गरिसक्यौँ, LHS पत्ता लगाइसक्यौँ है। अब राइट ह्यान्ड साइडमा के छ त भन्दा फर्स्ट थिङ भनेको ए कम्प्लिमेन्ट छ है। ए कम्प्लिमेन्ट निकालौँ, यहाँनिर यसको ए कम्प्लिमेन्ट निकालेर हेरौँ है त। अब ए को भ्यालु 0 छ भने, ए को भ्यालु 0 हुँदाखेरि ए कम्प्लिमेन्ट भनेको के हुने भयो त, 1 हुने भयो। त्यसै गरी यहाँ अर्को ए को भ्यालु 0 छ, ए कम्प्लिमेन्ट 1 हुने भयो होइन। त्यसै गरी ए को भ्यालु 1 छ भने ए कम्प्लिमेन्ट 0 हुने भयो। त्यसै गरी 1 छ भने 0 हुने भयो। हामीले बेसिकली के गर्यौँ त, यो ए को भ्यालुजहरूलाई चाहिँ ठ्याक्क इन्भर्ट गऱ्यौँ। किन इन्भर्ट गऱ्यौँ?
यहाँ ए छ भने यहाँ ए कम्प्लिमेन्ट छ है। यसैलाई तपाईँले ए बारले पनि रिप्रेजेन्ट गर्न सकिन्छ है, फरक पर्दैन, कुरा एउटै हो है त। अब त्यसै गरी अर्को चाहिएको छ हामीलाई, यो थ्योरममै हेरौँ। थ्योरममा हामीलाई अर्को चाहिएको छ बी कम्प्लिमेन्ट। भनेपछि बीको भ्यालु के के छ त हेरौँ। बीको भ्यालु यहाँ 0 छ, 0को कम्प्लिमेन्ट भनेको 1 हुन्छ। त्यसै गरी यहाँ बीको भ्यालु 1 छ, 1को कम्प्लिमेन्ट 0 हुन्छ। त्यसै गरी बीको भ्यालु यहाँ 0 छ, 0को कम्प्लिमेन्ट भनेको 1 हुन्छ। त्यसै गरी बीको भ्यालु यहाँ 1 छ, 1को कम्प्लिमेन्ट 0 हुन्छ। यसरी चाहिँ हामीले ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट दुवै क्यालकुलेट गरिसक्यौँ है। अब अर्को के छ त, ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्टको बिचमा यहाँनिर हेर्ने हो भने मल्टिप्लिकेसन छ। मल्टिप्लिकेसन भनेको के हो त? एन्ड गेट हो होइन त। भनेपछि ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्टलाई हामीले एन्डिङ गर्नुपर्ने रहेछ है। यस्तो काम गर्नु पर्यो है। एउटा इनपुटमा ए कम्प्लिमेन्ट, अर्को इनपुटमा बी कम्प्लिमेन्ट गर्नुपर्ने रहेछ होइन। अब यो दिएको भ्याल्युजहरू जुन छ हाम्रो, यो र यो भ्याल्युजहरूलाई एन्डिङ गर्न सबभन्दा फर्स्टमा यो र यसको बिचमा एन्ड गरौँ है त। 1 र 1को एन्ड के हुन्छ त? एन्ड भनेको दुवै इनपुट्सहरू हाई छ भने मात्र आउटपुट चाहिँ हाई हुन्छ होइन त। मतलब यहाँ दुवै इनपुट हाई छ त, यहाँ र यहाँ हेर्ने भने दुवै इनपुट हाई छ भनेपछि A complement dot B complement भनेको 1 हुने भयो है। सिमिलरली यहाँनिर हेर्दा दुवै इनपुट हाई छ त? छैन। यहाँ दुवै इनपुट हाई छ त? छैन। यहाँ दुवै इनपुट हाई छ त? छैन। अब हामीले के देख्यौँ त? यहाँ हाम्रो आरएचएस साइड पनि आयो है। आरएचएस साइडमा चाहिँ के छ त भन्दा यहाँ पनि देख्न सक्छौँ A complement dot B complement, यो र यो भनेको सेम हो नि त होइन। त्यसै गरी हाम्रो एलएचएस साइड के थियो? ए प्लस बीको होल कम्प्लिमेन्ट। यहाँ हामीले A plus B whole complement निकाल्यौँ यता साइडमा होइन, यो A plus B whole complement. त्यसै गरी यता साइडमा A complement dot B complement निकाल्यौँ। अब हेरौँ त यो भ्याल्युजहरू A plus B whole complement र A complement dot B complement same आएको छ कि छैन चेक गर्ने है। भनेको एलएचएस इक्वल्स टु आरएचएस छ कि छैन। 1 1 0 0 0 0 0 0 सेम आयो नि। सेम आउनुको मतलब all combinations of A and B को लागि De Morgan's first theorem is valid, यसरी चाहिँ प्रुभ गर्न सकिन्छ है। सिमिलरली सेकेन्ड पार्ट पनि छ डिमोर्गन्स थ्योरमको। डिमोर्गन्स थ्योरमको सेकेन्ड पार्टमा के भन्छ त भन्दाखेरि A and B whole complement, A यो भनेको एन्ड बी होल कम्प्लिमेन्ट गर्दाखेरि चाहिँ A complement plus B complement हुन्छ। यहाँ पनि एन्ड गेट र अर गेटको रिलेसनसिप देखाएको पाइन्छ। यहाँ हाम्रो एन्ड गेटमा छ, एन्ड गेटलाई हामीले कन्भर्ट गरिरहेको छौँ केमा त भन्दाखेरि अर गेटमा। एन्ड र अरको चाहिँ रिलेसनसिप देखिएको छ होइन त। अब हामी सेकेन्ड पार्टलाई पनि कम्प्युट गर्दैछौँ है त। त्यसको लागि ए र बीको भ्यालुजहरू हेरौँ पहिला। 0 0 हुनसक्छ, 0 1 हुनसक्छ, 1 0 हुनसक्छ, 1 1 हुनसक्छ ए र बीको भ्याल्यु। अब हामीलाई अर्को के चाहिएको छ त? यहाँ ए डट बी चाहिएको छ। कम्प्लिमेन्टभन्दा अगाडि भित्रको काम सकौँ न, ब्राकेटभित्रको काम सक्नु पऱ्यो होइन त। A dot B, A dot B भनेको एन्ड हो नि त होइन। एन्ड गेटले के भन्छ त भन्दा यदि दुवै इनपुट 0 0 छ भने हाम्रो आउटपुट पनि 0 हुन्छ होइन। एन्ड गेटको मेन फर्मुला भनेको के हो, सूत्र भनेको के त? Input, first input and second input both चाहिँ हाई हुनु पर्यो अनि मात्र आउटपुट हाई हुन्छ। मतलब यहाँनिर बोथ इनपुट हाई छ छैन, त्यही भएर एन्ड गेटको आउटपुट पनि लो भयो है। यहाँनिर बोथ इनपुट हाई छ छैन, यहाँनिर बोथ इनपुट हाई छ छैन, यहाँनिर बोथ इनपुट हाई छ छ है। यसरी चाहिँ हामीले ए एन्ड बी निकाल्न सक्छौँ। अब अर्को के चाहिएको छ हामीलाई? ए एन्ड बी निकालेर मात्रै भएन, त्यो निकालेको कुराको कम्प्लिमेन्ट पनि गर्नु पर्यो, किनभने होल गरेर कम्प्लिमेन्ट गरेको छ नि त। भनेपछि यसलाई उल्टा पार्नु पर्यो, इन्भर्ट गर्नु पर्यो।
हाम्रो जुन यो ए एन्ड बीको भ्याल्युजहरू छ, यसलाई चाहिँ हामीले उल्टा गर्नु पऱ्यो, इन्भर्ट गर्नु पऱ्यो, होइन? अब त्यसको लागि जिरोको कम्प्लिमेन्ट भनेको वान हुन्छ, अर्को जिरोको कम्प्लिमेन्ट वान हुन्छ, यो जिरोको कम्प्लिमेन्ट वान हुन्छ र वानको कम्प्लिमेन्ट जिरो हुन्छ। हाम्रो एलएचएस साइडको भ्याल्युजहरू हामीले निकालिसक्यौँ। अब हामीले आरएचएस क्यालकुलेट गर्नुपर्ने छ है। आरएचएस क्यालकुलेट गर्नलाई के चाहिने रहेछ त भन्दा पहिला ए कम्प्लिमेन्ट चाहिने रहेछ। अब हाम्रो ए को भ्यालुज हेरौँ यहाँनिर है। ए को भ्याल्यु ए जिरो हुँदा ए कम्प्लिमेन्ट भनेको वान, फेरि ए जिरो हुँदा ए कम्प्लिमेन्ट भनेको वान, सिमिलरली फेरि ए वान हुँदाखेरि ए कम्प्लिमेन्ट भनेको जिरो, ए को भ्यालु वान हुँदा ए कम्प्लिमेन्ट भनेको जिरो है। अब हामीलाई अर्को के चाहिएको छ त? बी कम्प्लिमेन्ट चाहिएको छ। यहाँ बीको भ्यालु हेर्ने है। बीको भ्यालु जिरो हुँदा बी कम्प्लिमेन्ट भनेको वान, उल्टो है, इन्भर्ट गर्ने। बीको भ्यालु वान हुँदा बी कम्प्लिमेन्ट भनेको जिरो होइन। त्यसै गरी बीको भ्यालु जिरो हुँदाखेरि बी कम्प्लिमेन्ट भनेको वान, बीको भ्यालु वान हुँदा बी कम्प्लिमेन्ट भनेको जिरो है। अब के गर्नुपर्ने छ त? ए कम्प्लिमेन्ट पनि निकाल्यो, बी कम्प्लिमेन्ट पनि निकाल्यो। अर्को काम भनेको, फर्दर काम भनेको यहाँनिर हामीले एन्डिङ सरी अरिङ गर्नु पर्यो। प्लस साइन भनेको त के हो त? अर गेटको साइन होइन त? अरिङ गर्नु पर्यो। इनपुट्समा के के राख्ने? ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट। भनेपछि यहाँ हामीसँग इनपुट पनि छँदैछ। यो दुइटाको बिचमा चाहिँ अरिङ गर्नुपर्ने छ। अर गेटले के भन्छ? अर गेट भनेको output will be high if first input or second input is high। अब यहाँनिर फर्स्टमा हेरौँ, फर्स्ट इनपुट पनि हाई छ, सेकेन्ड इनपुट पनि हाई छ भनेपछि आउटपुट हाई हुने भयो। यहाँनिर हेर्ने हो भने फर्स्ट इनपुट हाई छ, फर्स्ट इनपुट हाई हुने बित्तिकै हाई हुने भइहाल्यो। यहाँ हेर्ने हो भने सेकेन्ड इनपुट हाई छ, मतलब हाई हुने भयो। कुनै दुईवटा मध्ये कुनै एउटा हाई छ भने हाई आइहाल्ने भयो। यहाँनिर दुवै जिरो छ भनेपछि लो हुने भयो है। यो हाम्रो आरएचएस साइड होइन त? यति भनेको आरएचएस साइड। अब यो भनेको हाम्रो एलएचएस साइड थियो होइन त? अब LHS is equals to RHS छ कि छैन चेक गर्ने है। यहाँनिर वान वान इक्वल छ, वान वान सेम छ, वान र वान सेम छ, जिरो जिरो सेम छ भनेपछि LHS is equals to RHS proved है। यसरी हामीले प्रुभ गर्न सक्छौँ डिमोर्गन्स थ्योरमलाई। Thank you for watching। अब नेक्स्ट भिडियोमा हामी लजिक गेट्सको बारेमा पढ्नेछौँ।